नमस्कार, म सङ्गीतकर्मी चेतन सापकोटा। जेनजी आन्दोलनबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हो, म पनि त्यो दिन सिंहदरबार प्रवेश गरेको थिएँ। यदि म सिंहदरबार प्रवेश गर्न हुँदैन थियो भने त्यो मेरो अपराध थियो। सिंहदरबार आगो लागिरहेको बेलामा म टुलु टुलु हेरेर बस्न सकिनँ, मेरो मनले मानेन। नेपाल टेलिभिजन, रेडियो नेपाल लगायतका स्थानहरूमा आगो लगाउन सुरु भएपछि मैले पनि केही जेनजी साथीहरूको सहयोग लिएर यो आन्दोलनमा भएको आगजनी र जनधनलाई सुरक्षा दिनुपर्छ भन्ने हिसाबले म त्यहाँ सिंहदरबारभित्र प्रवेश गरेको हुँ। त्यस क्रममा स्पष्ट अनुहार चिनिने, स्पष्ट नेपाली भाषा बुझ्ने भारतीय नागरिकहरूले लुटपाट मचाएका थिए। यो कुरा म दावाका साथ भन्न सक्छु र मैले उनीहरूलाई हिन्दी भाषामा गाली गरेर त्यहाँ लखाटेको थिएँ, तर उनीहरू नेपाली बोलिरहेका थिए। मैले भनेको थिएँ, तपाईँहरूको अनुहार यहाँ देखाउन मान्छेलाई मन छैन, तपाईँहरू आफ्नो अनुहार लुकाउनुहोस्, यहाँ नबस्नु होला भनेर। केही सिंहदरबार आसपास भएका होटलमा बसेका भारतीय पर्यटक हुनुहुन्थ्यो होला, तर त्यहाँभित्रै पस्नेहरू चाहिँ बिल्कुलै घुसपेट भएको थियो। हो, त्यो घुसपेटको विरुद्धमा मैले आगजनी गर्न हुँदैन, धनजनको क्षति गर्नु हुँदैन, मान्छे मार्न हुँदैन भनेर म त्यहाँ गएको थिएँ। सिंहदरबारमा न पुलिस थियो न आर्मी थियो, कोही पनि थिएनन्। सबै ज्यान जोगाएर भागिरहेका थिए। हामी केही सचेत नागरिकहरूले आगो लगाउन हुँदैन भनेर गएका थियौँ, चोर्न पाइँदैन भनेर गएका थियौँ। तर आज मलाई कान्तिपुर लगायतका मिडियाहरूले सामाजिक सञ्जालमा यस्तो सत्य शराब गरिरहेका छन्, यदि भ्रामक समाचार सम्प्रेषण गरिरहेका छन्। म कुनै झन्डा बोक्छु भन्दैमा, कुनै विचार बोक्छु भन्दैमा म गद्दार हुन सक्छु भन्ने यो उहाँहरूले पार्न खोज्नु भएको छ। होइन, मेरो झन्डा झुकेको छैन, मैले क्रान्ति भुलेको छैन, म देशको सच्चा नेपाली नागरिक हुँ र नागरिक भएर बाँच्न चाहन्छु। यो देशको रक्षा गर्नु, जनधनको क्षतिबाट सुरक्षा गर्नु मेरो पनि दायित्व हो। म बिना वर्दीको प्रहरी हुँ भन्ने सम्झेर म त्यहाँ आन्दोलनमा गएको हुँ। आन्दोलनभरि कुनै कलाकार, कुनै नेता, कुनै व्यवसायी, कोही पनि देखिनँ मैले। मन रोयो। नयाँ मानिसहरूमा हानेका डङ डङ हानेका गोलीहरू मेरै आँखाले देखियो। हामी त्यहाँबाट आसपासका हस्पिटलहरूमा बिरामीहरूलाई ओसार पसार गर्ने काममा पनि सरिक भयौँ। म लगायत थुप्रै जेनजीका जेन एक्सहरू त्यहाँ हुनुहुन्थ्यो। हामी हाम्रो सन्तानको रक्षाको लागि त्यहाँ गएका थियौँ र सिंहदरबारमा धनजनको रक्षाको लागि हामी त्यहाँ गएका थियौँ। तर जसरी आज मलाई भ्रम फैलाएर मेरो परिवारकै बिजोग हुने गरी जुन मलाई मानवीय यातना दिइरहेको छ, त्यसप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। म 10 वर्षको उमेरमा 2041 सालमा सिंहदरबारभित्र गायक बन्नको लागि बाल्यकालमा अबोध बालिकको रूपमा म घर छोडेर भागेको थिएँ। आज म सचेत नागरिकको हिसाबले सिंहदरबार रक्षा गर्न गएको थिएँ, जन र धनको क्षति हुनबाट बचाउन गएको थिएँ। तर कान्तिपुर लगायत मिडियाहरूले मलाई जसरी भ्रामक समाचार सम्प्रेषण गरेको प्रति मैले खेद व्यक्त गर्नुपर्छ र म लुकेर बसेको मान्छे होइन, म जनताको माझमा थिएँ। म एउटा सच्चा कलाकार हुँ, सच्चा संस्कृतिकर्मी हुँ। यो देशको रक्षा गर्नु मेरो पनि दायित्व हो भन्ने सम्झेर म आन्दोलनमा गएको थिएँ। र म सम्पूर्ण मेरा आफन्तजन, मेरा परिवार, मेरा शुभचिन्तकहरूलाई तपाईँहरू नआत्तिनुहोस् है, मलाई केही भएको छैन र मलाई केही हुने पनि छैन। म नेपाल आमाको सन्तान हुँ, म नेपालको संस्कृतिको लागि लडिरहेको मान्छे हुँ, स्रष्टा कलाकारको हक अधिकारको लागि लडिरहेको मान्छे हुँ। स्रष्टाहरूको जीवनमा केही न केही गर्नुपर्छ भनेर म लागिरहेको एक स्रष्टाहरूको एउटा सिपाही थिएँ। तर मलाई आज बदनाम गर्न खोजिएको छ। मलाई किन्चित त्रास लागेको छैन, किनकि म देशको लागि उभिएको एउटा नेपाली नागरिक हुँ। यो भ्रम कसैले नफैलाउनु होला, भ्रममा कोही नपर्नु होला। मेरा आफन्तजन, मेरा परिवार, मेरा शुभचिन्तकहरूलाई तपाईँ चाहिँ भ्रममा नपर्नुहोस् है। मलाई केही हुने छैन, मैले गल्ती गरेको छैन।
गाडी इन्डियनहरू खोलिरहेछन्, चाबी टाउको खोले गाडीहरू भगाइरहेछन्। अनि यहाँ सबै इन्डियन तँ पसेर थिए। हाम्रो खराब बनायो। हाम्रो 1 लाख टाउको 2 लाख हामीलाई बनाइसक्यो।
अब यो सबै सम्पत्ति हाम्रो हो, हामीले जोगाउनु पर्छ। अब यो सबै हाम्रो हो कि यो सबै हाम्रो भइसक्यो। आन्दोलनमा यो नेताहरू सबै भागिसक्यो। नयाँ देश बनाउने हाम्रो जिम्मा हो र अब यो सबै सानो सम्पत्ति सबै हाम्रो भइसक्यो के सबै हामीलाई नै चाहिन्छ।
जेनजी आन्दोलनबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हो, म पनि त्यो दिन सिंहदरबार प्रवेश गरेको थिएँ। यदि म सिंहदरबार प्रवेश गर्न हुँदैन थियो भने त्यो मेरो अपराध थियो। सिंहदरबार आगो लागिरहेको बेलामा म टुलु टुलु हेरेर बस्न सकिनँ, मेरो मनले मानेन। नेपाल टेलिभिजन, रेडियो नेपाल लगायतका स्थानहरूमा आगो लगाउन सुरु भएपछि मैले पनि केही जेनजी साथीहरूको सहयोग लिएर यो आन्दोलनमा भएको आगजनी र जनधनलाई सुरक्षा दिनुपर्छ भन्ने हिसाबले म त्यहाँ सिंहदरबारभित्र प्रवेश गरेको हुँ। त्यस क्रममा स्पष्ट अनुहार चिनिने, स्पष्ट नेपाली भाषा बुझ्ने भारतीय नागरिकहरूले लुटपाट मचाएका थिए। यो कुरा म दावाका साथ भन्न सक्छु र मैले उनीहरूलाई हिन्दी भाषामा गाली गरेर त्यहाँ लखाटेको थिएँ, तर उनीहरू नेपाली बोलिरहेका थिए। मैले भनेको थिएँ, तपाईँहरूको अनुहार यहाँ देखाउन मान्छेलाई मन छैन, तपाईँहरू आफ्नो अनुहार लुकाउनुहोस्, यहाँ नबस्नु होला भनेर केही सिंहदरबार आसपास भएका होटलमा बसेका भारतीय पर्यटक हुनुहुन्थ्यो होला, तर त्यहाँभित्रै पस्नेहरू चाहिँ बिल्कुलै घुसपेट भएको थियो। हो, त्यो घुसपेटको विरुद्धमा मैले आगजनी गर्न हुँदैन, धनजनको क्षति गर्नु हुँदैन, मान्छे मार्न हुँदैन भनेर म त्यहाँ गएको थिएँ। सिंहदरबारमा न पुलिस थियो न आर्मी थियो, कोही पनि थिएनन्, सबै ज्यान जोगाएर भागिरहेका थिए। हामी केही सचेत नागरिकहरूले आगो लगाउन हुँदैन भनेर गएका थियौँ, चोर्न पाइँदैन भनेर गएका थियौँ। तर आज मलाई कान्तिपुर लगायतका मिडियाहरूले सामाजिक सञ्जालमा यस्तो सत्य गरिरहेका छन्, यदि भ्रामक समाचार सम्प्रेषण गरिरहेका छन्। म कुनै झन्डा बोक्छु भन्दैमा, कुनै विचार बोक्छु भन्दैमा म गद्दार हुन सक्छु भन्ने यो उहाँहरूले पार्न खोज्नु भएको छ। होइन, मेरो झन्डा झुकेको छैन, मैले क्रान्ति भुलेको छैन, म देशको सच्चा नेपाली नागरिक हुँ र नागरिक भएर बाँच्न चाहन्छु। यो देशको रक्षा गर्नु, जनधनको क्षतिबाट सुरक्षा गर्नु मेरो पनि दायित्व हो। म बिना वर्दीको प्रहरी हुँ भन्ने सम्झेर म त्यहाँ आन्दोलनमा गएको हुँ। आन्दोलनभरि कुनै कलाकार, कुनै नेता, कुनै व्यवसायी, कोही पनि देखिनँ मैले। मन रोयो। नयाँ बानेश्वरमा हानेका डङ डङ हानेका गोलीहरू मेरै आँखाले देखियो। हामी त्यहाँबाट आसपासका हस्पिटलहरूमा बिरामीहरूलाई ओसार पसार गर्ने काममा पनि सरिक भयौँ। म लगायत थुप्रै जेनजीका जेन एक्सहरू त्यहाँ हुनुहुन्थ्यो। हामी हाम्रो सन्तानको रक्षाको लागि त्यहाँ गएका थियौँ र सिंहदरबारमा धनजनको रक्षाको लागि हामी त्यहाँ गएका थियौँ। तर जसरी आज मलाई भ्रम फैलाएर मेरो परिवारकै बिजोग हुने गरी जुन मलाई मानवीय यातना दिइरहेको छ, त्यसप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। म 10 वर्षको उमेरमा 2041 सालमा सिंहदरबारभित्र गायक बन्नको लागि बाल्यकालमा अबोध बालिकको रूपमा म घर छोडेर भागेको थिएँ। आज म सचेत नागरिकको हिसाबले सिंहदरबार रक्षा गर्न गएको थिएँ, जन र धनको क्षति हुनबाट बचाउन गएको थिएँ। तर कान्तिपुर लगायत मिडियाहरूले मलाई जसरी भ्रामक समाचार सम्प्रेषण गरेको प्रति मैले खेद व्यक्त गर्नुपर्छ र म लुकेर बसेको मान्छे होइन, म जनताको माझमा थिएँ। म एउटा सच्चा कलाकार हुँ, सच्चा संस्कृतिकर्मी हुँ। यो देशको रक्षा गर्नु मेरो पनि दायित्व हो भन्ने सम्झेर म आन्दोलनमा गएको थिएँ। र म सम्पूर्ण मेरा आफन्तजन, मेरा परिवार, मेरा शुभचिन्तकहरूलाई तपाईँहरू नआत्तिनुहोस् है, मलाई केही भएको छैन र मलाई केही हुने पनि छैन। म नेपाल आमाको सन्तान हुँ, म नेपालको संस्कृतिको लागि लडिरहेको मान्छे हुँ, स्रष्टा कलाकारको हक अधिकारको लागि लडिरहेको मान्छे हुँ। स्रष्टाहरूले जन्म स्रष्टाहरूको जीवनमा केही न केही गर्नुपर्छ भनेर म लागिरहेको एक स्रष्टाहरूको एउटा सिपाही थिएँ। तर मलाई आज बदनाम गर्न खोजिएको छ। मलाई किञ्चित त्रास लागेको छैन, किनकि म देशको लागि उभिएको एउटा नेपाली नागरिक हुँ। यो भ्रम कसैले नफल्नु होला, भ्रममा कोही नपर्नु होला। मेरा आफन्तजन, मेरा परिवार, मेरा शुभचिन्तकहरूलाई तपाईँ चाहिँ भ्रममा नपर्नुहोस् है। मलाई केही हुने छैन, मैले गल्ती गरेको छैन, मैले झन्डा छोडेको छैन। धन्यवाद। जय गीत, जय सङ्गीत, जय माया प्रेम।